सुमी, यो एनपिएलले चाहिँ सुमीको लाइफमा के फरक परेछ?
हजुर परेछ, अब धेरैजनाले चिन्नु भएको छ, खुसी लागेको छ।
आजको त एकदम मस्त भयो, एकदम मस्त आजको।
तपाईँहरू कहाँबाट हुनुहुन्छ?
म सुदूरपश्चिमबाट कैलाली।
कसको फ्यान तपाईँ चाहिँ?
म अहिलेको टाइगर।
टाइगर हो?
टाइगर।
किन टाइगर के मनपर्छ?
टाइगरको सबै कुरा मनपर्छ, एउटा भए पो भन्नु सबै मनपर्छ, सबै।
आज तपाईँहरूले चाहिँ एक किसिमको अनिसाको, तपाईँहरूको टिममा अनिसाको चाहिँ एउटा कमी देखियो होइन? अनि यो
एज अ क्याप्टेन पनि अनिल दाईलाई हामीले मिस गर्यो आज। अनि आज एज अ ओपनर एग्रेसिभ अब जुन हिसाबले खेल्नुहुन्छ अनिल दाई, त्यो पनि आज फिल्डमा हामीले त्यो मिस गऱ्यौँ।
जनकपुर
हामी चाहिँ जित्ने हो, we will win to final.
कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो, खतरा।
तपाईँले कसको सपोर्टमा हुनुहुन्थ्यो तपाईँ चाहिँ?
आज म न्युट्रलमा थिएँ, दुईतिरको म्याच हेर्दा एकदम रमाइलो लाग्यो।
अनि यो क्राउड देखेर तपाईँलाई कस्तो के भन्न मन लाग्यो भन्नु त?
क्राउड देखेर त वाउ वाउ वाउ, यस्तो राम्रो फ्यान होइन, जनकपुरको र सुदूरपश्चिमको फ्यान त यस्तै खतरा।
आज चाहिँ खास विशेष गरी भने कर्णाली याकको फुल सपोर्टमा आएको हो। अनि एकदम राम्रो खेल्नुभयो कर्णाली याकले।
भनेपछि तपाईँहरू फाइनल जित्ने ढुक्क हुनुहुन्छ?
फाइनल जित्ने 101% ढुक्क।
तपाईँ फाइनल कोसँग भए राम्रो हुन्थ्यो जस्तो लागिरहेछ त?
हाम्रो लागि त कर्णाली छिमेकी हो, कर्णाली भए नि हुन्छ, तर तिनचोटि हराउनलाई जनकपुर भए नि हुन्छ। हुन्छ हुन्छ।
आज क्याप्टन पनि चेन्ज भयो नि त, क्याप्टेन्सी चेन्ज भएर प्लेयरहरूमा अलिक मनोबल अप एन्ड डाउन भइरहेको हुन्छ नि त, त्यही भएर केही छैन।
अब तपाईँहरूको चाहिँ फर्स्ट टाइम आउनुभएको, कस्तो लाग्यो त अनि आजको गेम?
फर्स्ट टाइम आएको, एकदम रमाइलो। एकदम सुपर। दिपेन्द्र एरीको
लास्टमा चाहिँ एक किसिमको माहौल तात्यो होइन?
लास्टमा त मुटु नै ढुढु बनाइदिएको थियो नि।
जते पानी बढ्यो उतै लाग्यो आगो, उतै खितो पानी जते लाग्यो आगो, विश्वको नमुना हुन्छ सुदूरको बाघ।
तपाईँहरूलाई स्वागत छ।
Thank you, thank you.
आजको गेम कस्तो लाग्यो?
रमाइलो थियो गेम चाहिँ होइन, गेम धेरै राम्रो थियो। हार जित क्रिकेटमा भइरहेको हुन्छ होइन, हामी चाहिँ कमब्याक भोलि पनि हाम्रो चान्सेस हो। यो 140 रन जस्तै सुदूरपश्चिमले खेल्दै थियो, 12 देखि 15 ओभरमा चेस गरिदिनु पर्ने थियो, तर हामीले राम्रै फाइट गरे हो, 18 ओभरसम्म लग्या हो। केही छैन, ह्याट्रिक चाहिँ लिन दिन्न है हामीले।
यस्तो धुलै धुलोमा होइन, यो तपाईँलाई हुन्छ नि कस्तो कस्तो फिल भइरहेछ? मान्छे यत्रो धेरै धुलोमा पनि यत्रो धेरै मान्छेहरू छ होइन, यसले गर्दा त मान्छेको स्वास्थ्यमा धेरै मतलब धेरै समस्या आउनेवाला छ होइन?
हजुर हजुर, एकदम यो धुलो पनि सुधार्न पर्यो, अनि डस्टबिन पनि राखिदिनु पर्यो, फ्लड लाइट पनि राखिदिनु पर्यो, यति तिनवटा चाहिँ गर्न पर्यो अर्कोचोटि चाहिँ।
तपाईँको फ्यान कति कति भेट्नुभयो यहाँ चाहिँ? तपाईँको फ्यानहरू तपाईँसँग धेरै सेल्फी खिचिरहेछ नि त धेरैले होइन?
धेरै नै भेटेँ।
मतलब कस्तो फिल भइरहेछ?
हजुर, अब क्रिकेटको फ्यान, म पनि क्रिकेट फ्यान, अब यहाँ आउने पनि सबै क्रिकेटकै फ्यानहरू हुनुहुन्छ नि त, त्यही भएर पनि मलाई चिन्नुभयो उहाँहरूले, खुसी लाग्यो।
मतलब तपाईँलाई धेरैले चिन्नुहुन्छ, तपाईँलाई सेल्फी पनि हान्नुहुन्छ, त्यो बेला चाहिँ कस्तो अनुभव हुन्छ नि?
कस्तो हुने अब राम्रो लाग्छ।
राम्रो लाग्छ है।
हजुर।
तपाईँहरूको फ्यान पनि धेरै छ होइन?
हजुर,
यो जनकपुर बोल्ट्सको फ्यान र सुदूरपश्चिमको फ्यान धेरै छ, यो भएर चाहिँ माहौल एकदमै तात्यो होइन?
धेरै नै छ।
अब तपाईँहरू के भन्नुहुन्छ यो एक किसिमको माहौल तातेको अवस्थामा होइन?
जित्न दिएको के जनकपुर सुदूरपश्चिमलाई त्यो फाइनलमा
पिछडिएको क्षेत्रलाई मौका दिएको।
यस्तो हो के टिकट बढी सेल होस्, टिकट फाइनलको बढी सेल होस्, त्यसको लागि हामीले सुदूरपश्चिमलाई फाइनलमा पुगाइदिए।
भोलि पनि तपाईँहरूलाई चान्स
भोलि कर्णालीसँग जितेर हामी जनकपुर बोल्ट्स पुग्ने हो र सुदूरपश्चिम र जनकपुर बोल्ट्स फाइनल स्योर हो।
जनकपुर यसै क्रिकेटमा राम्रो छ, सुदूरतिर पनि क्रिकेट हुनुपर्छ भन्ने छ हाम्रो। सुदूरपश्चिममा नि क्रिकेट खेल्नु
भोलि तपाईँसँग कर्णालीसँग जित्ने आधारहरू के छ त त्यसो भने भन्नुहोस् त?
कर्णाली टिम पनि राम्रै खेलिरहेछ, नराम्रो होइन होइन, तर हाम्रो जनकपुर बोल्ट्स नि कम छैन। पहिला पनि लिग स्टेजमा हामीले हराएकै हो, भोलि फेरि जनकपुर बोल्ट्स स्योर स्ट्रङ्गर बनेर आउँछ
अब कर्णाली दयामा पुगेको, जनकपुर आफ्नै प्लेअफ आफ्नो दममा पुगेको, अब जित्ने हार्ने कुरा त्यहीँनिर हुन्छ।
हो,
अब सुदूरमा चाहिँ क्रिकेट राम्रो चलोस्, त्यो क्रिकेटले हाम्रो देश विकास होस्, उनीहरू पनि बुझोस् पहाडमा क्रिकेट चल्दैन थियो, त्यही भएर मौका दिएको।
त्यहीँनिर हुन्छ भनेर
अब सुदूरपश्चिम जति यत्रो धेरै सुदूरपश्चिमको सबभन्दा धेरै फ्यान छ के होइन?
हो।
अनि के भन्नुहुन्छ यो माहौल देखेर यो हुन्छ नि एउटा क्राउड
देखेर त एकदम रमाइलो नि। अब यो किन सुदूरपश्चिम मात्रैको पनि भन्दा नि नेपाल अधिराज्यभरकै खेल हो यो, तर एउटा विभाग र क्लबले गर्दा चाहिँ अब पश्चिम पूर्व अब कहाँ कहाँ भयो होइन, तर नेपाल अधिराज्यको गेम हो नि त यो, त्यो खुसी लाग्यो।
दमदार आज चाहिँ सुदूरपश्चिमको दमदार प्रस्तुति भयो, तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदम एकदम हाम्रो भण्डारी दाईको एकदम दामी लाग्यो, एकदम सन्तुष्टि।
सन्तुष्टि हुनुहुन्छ आजको गेम हेरेर?
भण्डारी दाईको इज्जत छ है, भण्डारी दाईले चाहिँ एकदम राम्रो खेल्यो।
एग्रेसन आज ल्याक भयो, हामीले ल्याक गऱ्यौँ त्यो। अनि एग्रेसिभ जुन अब अनिल सरले हामीलाई स्टार्ट दिनुहुन्छ, एज अ क्याप्टेन पनि उहाँ एग्रेसिभ हुनुहुन्छ फिल्डमा र एज अ ब्याट्सम्यान पनि त्यो पक्कै पनि हामीले आज मिस गऱ्यौँ र ठिकै छ, केही छैन। अब अनिल दाई अब भएको भए झन् राम्रो हुने थियो, नभएर नि केही ठिकै छ। अब भोलिको गेम अब कर्णालीसँग जितेर फाइनलमा फेरि सुदूरपश्चिम।
तपाईँहरूको चान्स त छ। अब तपाईँलाई यो फाइनलमा चाहिँ आज सुदूरपश्चिम त गयो, अब भोलि जनकपुर र कर्णालीको छ होइन, तपाईँ चाहिँ भोलि कसको सपोर्ट गर्नुहुन्छ फाइनलमा चाहिँ?
कर्णाली। म चाहिँ कर्णालीको, भोलि चाहिँ कर्णालीको सपोर्टर हो। आज पनि कर्णालीको थियो, आज कर्णाली जित्यो, भोलि पनि कर्णालीले जित्नुपर्छ भन्ने छ।
किन त्यस्तो चाहिँ?
अब कर्णालीको सपोर्टर भएर आइरहेको छु अनि हजुर हजुर।
फ्यान भएर चाहिँ हो? अब भनेपछि तपाईँ चाहिँ ट्रफी चाहिँ कसले जित्ला तपाईँको विचारमा?
ट्रफी त अब सुदूरपश्चिमले पनि खतरा खेलिरहनु भएको छ, सुदूरपश्चिमले नि जित्न सक्छ, जसले पनि जित्न सक्छ, जसले राम्रो खेल्छ त्यसले।
अहिलेसम्म राम्रो सबैले राम्रो खेलिरहेछ होइन, भोलि अब टुङ्गो लाग्छ फाइनल को खेल्ने भन्ने कुरा, तपाईँलाई के लाग्छ फाइनलमा सुदूरपश्चिम त गइसक्यो, जनकपुर र कर्णालीमा को गइदिए राम्रो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त कर्णाली गइदिए राम्रो लाग्छ। कर्णाली, कर्णाली, हजुर हजुर।
कर्णाली नै हो। ल त्यसो भने कर्णाली जति पनि फ्यानहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
सबैजनाले आफ्नो ठाउँको सबैजनाले सपोर्ट गर्नु होला भन्न चाहन्छु।
काम कस्तो लाग्यो तपाईँहरूलाई?
अब गेम अब टिम अब त्यस्तै हुन्छ क्रिकेटमा, अब हार जित हुन्छ, अब ठिक छ।
समग्रमा चाहिँ?
अब टप टूमा हामीले फिनिस गरेकै थियौँ, भोलि पनि हाम्रो लागि चान्स छ। भोलि कुनै पनि जति अब गल्ती थियो आजको त्यो सुधार गरेर भोलि हामी पक्का पनि आजभन्दा धेरै नै स्ट्रङ्गर आउनेछौँ, त्यति अब भन्न चाहन्छु।
नेपालमा एनपिएल पनि सुरु भयो अनि धेरै राम्रो लाग्यो। यस्तो र खुसी, अब खुसीको कुरा हो नेपालमा यस्तो क्रिकेट के भन्नु विकासको पछिदेखि पनि राम्रो हुन्छ। अब यङस्टर खेलाडीहरूको लागि धेरै मौकाहरू पनि छ, धेरै खुसी लाग्यो।
जस्तै अब तपाईँहरू कहाँ बस्नुहुन्छ?
हामी चाहिँ खास गरी हामी चाहिँ बौद्धबाट आएको हो हेर्नलाई।
हजुर।
अनि
तपाईँहरूले कर्णालीको सबै गेम हेर्नुभयो?
कर्णालीको योभन्दा अगाडि चाहिँ हामीले चाहिँ लाइभ च्यानलबाट मात्रै हेरेको थियो, आज चाहिँ अनि लाइभ आज चाहिँ मैदानमा आएको थियो।
आज चाहिँ मैदानमै आउनुभयो, के फरक हुँदो रहेछ मैदानमा र लाइभ हेर्दाखेरि?
अब मैदानमा अब हेर्न आउँदाखेरि अब एकदमै अलि एनर्जी नै छुट्टै आउने क्या, अलि धेरै आउने एनर्जी।
जस्तै तपाईँले कर्णालीलाई नै सपोर्ट गर्नुपर्ने कारण के त तपाईँहरू?
कारण चाहिँ किन हो भन्दा योभन्दा अगाडि शिखर धवनको लागि हो। शिखर धवन चाहिँ अनि अहिले थिएन, तर पनि शिखर धवनको लागि हो।
तपाईँ उहाँको फ्यान हो? फ्यान हो, शिखर धवनको फ्यान हो?
ए क्रिकेट बुझ्नुहुन्छ तपाईँहरू, हेर्नुहुन्छ, खेल्नु पनि हुन्छ है?
खेल्छ हामी लामाहरूले क्रिकेट खेल्नुहुन्छ अलिअलि, अनि फुटबलहरू पनि खेल्नुहुन्छ। तर मैले मन परेको भनेको हजुर मेरो चाहिँ नेपाली हो, नेपाल नै हो,
तपाईँ घर चाहिँ कता हो? घर चाहिँ कता हो?
नेपाल कहाँ? नेपाल ए गोर्खा है?
नेपाल गोर्खाको हो। हजुर
गोर्खा भए पनि कर्णालीलाई सपोर्ट गर्नुभएको छ।
कर्णालीको लागि किन भनेपछि सुरुदेखि नै म्याच हेरेको, कर्णालीको म्याच एकदम राम्रो लाग्यो, त्यसैले।
हजुर है।
हजुर
फाइनलमा पुग्छ जस्तो लाग्छ तपाईँलाई? अब भोलिको
फाइनलमा पुगिसक्यो। अब फाइनलमा ट्रफी उचालेको हेर्नेको लागि बाँकी मात्र हो,
ए है, ट्रफी उचालेको हेर्न बाँकी मात्र है।
हेर्न बाँकी मात्र। अब अहिले अब खास गरेर अहिले अब यसमा आउने भनेको फाइनलमा भने सुदूरपश्चिम आउला जस्तो छ, तर सुदूरपश्चिम भनेको टिम कर्णालीको याकको लागि चाहिँ अलि सजिलै टिम हो।
आसिफलाई चाहिँ आज कप्तानी दिइरहँदा चाहिँ सुरुवाती चरणमा चाहिँ तपाईँहरू उग्र भएर चाहिँ त्यहाँ चाहिँ मस्जिदको तस्बिर राखियो भनेर पनि निकै आलोचना गर्नुभयो। तपाईँहरू त धार्मिक द्वन्द्व पनि निम्ताउन खोज्नुभयो नि समर्थकहरूले।
हामीहरू त यस्तो गरेको छैन। यो यसको सबभन्दा पहिला खण्डन गर्ने भनेको बोल्स आर्मीले हो। बोल्स आर्मीले प्रेस विज्ञप्ति निकालेर नै खण्डन गरेको थियो कि यो कदापि होइन, मस्जिद यसमा पनि नियमको बाध्यताले पनि त्यस्तै राख्नु पुगेको छ। किनभने आइसिसीको नियमअनुसार कुनै धार्मिक स्थलको फोटो राख्न पाउँदैन, त्यहीलाई मिलाएर 95% जानकी मन्दिर मिल्ने गरी राखिएको छ भन्ने मलाई थाहा छ।
आज आसिफलाई दिँदा तपाईँहरू खुसी हुनुहुन्छ त्यसो?
खुसी हुनुहुन्छ मिन त्यो उहाँले आफ्नो क्यापेसिटी प्रुभ गरेर नै उहाँसम्म पुग्नु भएको छ। उहाँसम्म पुग्नुमा ठुलो कुरा हो। उहाँले क्याप्टेन्सी गर्दा हामी खुसी, अनिल दाई नै खुसी नै थियो।
जस्तो अनिललाई पाउँदै गर्दा चाहिँ होइन, आसिफलाई नदिँदाखेरि चाहिँ मार्की सबैले पाए, उनलाई नपाउँदाखेरि चाहिँ तपाईँहरूको मनमा के लागेको थियो? आज पाए, फेरि आजको यो एलिमिनेटर यो जो क्वालिफायर राउन्डमा पाएका छन्, यसमा चाहिँ तपाईँको भनाइ?
यसको पछाडि दिनुको कारण पनि त्यो अनिल दाई भनेपछि लोकल टुर्नामेन्ट बढी खेल्नु भएको छ, उहाँ लोकल प्लेयरसँग बढी इङ्गेज हुनुहुन्छ, त्यही भएर उहाँलाई दिन खोजेको हो। अब इन्जर नहुँदा ब्याकअप क्याप्टन आसिफ दाई हुनुहुन्छ, खुसी नै छ।
यसमा तपाईँहरू खुसी नै? ओके ओके, ठिक छ। अब म्याच एउटा नतिजा आउला होइन। अब आज चितवन पनि बाहिरिसकेको छ। चितवनमा कप्तान चाहिँ कुशल मल्लले चाहिँ कार जित्लान् कि भन्ने विश्लेषण पनि थियो। अब रोहित पौडेल 279 रन बनाएर शीर्ष स्थानमा रहेका छन्, 8 विकेट पनि लिइरहेका छन्। कार कसले लैजाला तपाईँको विचारमा?
मेरो विचारमा जसले नेपाली खेलाडी लगे राम्रो हुन्छ भन्ने मेरो भनाइरहेको छ र रोहित पौडेल दाईको बढी चान्स छ, किनभने उहाँ धेरै रन नि बनाउनु भएको छ, हाइएस्ट रन गेटर हुनुहुन्छ अहिलेसम्म र विकेट नि सायद 8, 9, 10, 8, 9 विकेट लिनु भएको छ, त्यही भएर उहाँको चान्स बढी छ।
8 विकेट लिनुभएको छ। तर टिमको हिसाबले टिमलाई त अब भनौँ न राम्रो क्याप्टेनसिप त दिन सकेका खेलाडी त होइन नि त फेरि उहाँ, होइन?
अब यसमा भन्नुपर्दा क्रिकेट भनेको टिम गेम हो।
के हुन्छ यसमा?
त्यसमा के हुन्छ, सधैँ उहाँको के छ भने कहिले ब्याटिङ चल्दा बलिङ नचल्ने, बलिङ चल्दा ब्याटिङ नचल्ने, बलिङ ब्याटिङ चल्दा फिल्डिङ नचल्ने, त्यही भएर उहाँको टिमले अगाडि बढ्न सकेन भन्ने मलाई लाग्दछ।
जस्तो जनकपुर बोल्सलाई अब तपाईँ त टाइटलै जित्छ भनेर लाग्नु भएको छ, आधार के के देख्नुहुन्छ जनकपुरले टाइटल जित्ने?
जनकपुरले टाइटल जित्नेमा आधार म हेर्दैछु कि जनकपुरको तपाईँ पनि हेर्दा त्यहाँ लोकल ग्राउन्ड प्लेयरहरू छ, लोकल ट्यालेन्टहरू छ। लोकल ट्यालेन्ट कुनै पनि डोमेस्टिक इन्टरनेसनल टुर्नामेन्ट जित्दा लोकल ट्यालेन्टको धेरै ठुलो योगदान हुने, लोकल ट्यालेन्ट धेरै ठुलो योगदान हुने मेरो भनाइरहेको छ।
लोकल ट्यालेन्टले त एक तरिकाले गरे, प्रुभ पनि गरे होइन, ललितले आफ्नै तरिकाले, अनि अब आसिफले गरिरहेका छन्, अनिलले पनि गरिरहेका छन्। त्यस्तै अब नयाँ नयाँ आएका किशोर महतोले पनि निकै राम्रो उत्कृष्ट प्रदर्शन गरिरहेको अवस्था चाहिँ छ। तर टिममा सुदूरपश्चिम चाहिँ सबै हिसाबले बलिङ, ब्याटिङ, फिल्डिङ सबै हिसाबले उत्कृष्ट छ, जसलाई चाहिँ लिग चरणका खेलमा जनकपुर विरुद्धको थोरै स्कोर, जनकपुरले दिएको थोरै भनौँ न सुदूरपश्चिमले दिएको थोरै स्कोर पनि पुरा गर्न सकेन भनेर पनि चर्चा हुन्छ। त्यसले पनि डराएको झस्केको त होला नि त जनकपुर।
क्रिकेटमा डराउनु किन, जबसम्म त्यहाँ दुवैजनाको कम्पिटिसन क्रिकेट भनेपछि डेमा भर पर्छ, दिन कस्तो छ त्यहीमा। त्यसैले
तर दर्शकहरूले के भनिरहेको छन् भने जनकपुरले चाहिँ सुदूरपश्चिमसँग तेस्रो म्याच हार्नेछ भनेर पनि आलोचना गर्छन्, भन्ने गर्छन् है।
अब त्यो त गेम हो, कहिले सुदूर नै जित्न सक्छ, जनकपुर नै हाबी हुन सक्छ। जनकपुर नै 5 म्याच जितेर यहाँसम्म पुगेको छ, त्यो पनि बिर्सिनु हुँदैन मलाई लाग्दछ।
जनकपुर सुरुवाती गेमै जितेर गरेको छ होइन।
हजुर,
ल गेम विषय एउटा रहेको छ, मैदान बाहिरको कुरा चाहिँ अलिकति गर्दाखेरि अब गेम सकिसकेपछि चाहिँ अर्को कुराकानी गर्दा ठिक हुन्छ होइन। अब गेमको बारेमा ठ्याक्कै तपाईँको विचारमा चाहिँ अब यो नेपाल प्रिमियर लिग NPL चाहिँ कतिको सफल कतिको असफल कस्तो रह्यो त समग्रमा?
NPL नेपालमा अहिलेसम्म भएको लिगहरूमध्ये सबभन्दा सफल लिग हो भन्ने मलाई विश्वास लाग्दछ र यसमा केही नकारात्मकहरू पनि रहेको छ। त्यही नकारात्मक भन्दापछि हामी सोसल मिडियामा मिन धेरै नराम्रो कुराहरू गाली गर्नेदेखि यता नेपाललाई
के नकारात्मक के होइन, तपाईँ यो कुरा उठाइरहनु भएको छ होइन, हामी जनकपुरवासीलाई चाहिँ हेला गरे अपहेलना गरे भनेर उठाइरहनु भएको छ।
हो
खेलमा यतिको रोमाञ्चकता रस भएन, यतिको भएन, एक तरिकाको घोचपेच रहेन भने के मजा भन्ने पनि एउटा तर्क छ नि त फेरि।
घोचपेच त्यो होइन, जस्तै मिन हामी मधेसी छौँ, हामी मधेसीलाई इन्डियन भन्न मिल्दैन नि।
कसले भन्यो इन्डियन तपाईँहरूलाई?
सुदूरको फ्यानले कतिले भनेछ त्यो नराम्रो हो नि। हामीलाई बरु मधेसी भन्ने हामी खुसी छौँ, हामीलाई जनकपुरिया भन्नुहोस् हामी खुसी छौँ। तर त्यो अरू अपशब्द यस्तो
कसले के भन्यो मधेसी भन्दा तपाईँलाई खुसी होइन, अनि भारतीय भन्दा चाहिँ बेखुसी भन्ने तरिकाको कुरा आयो। कसले भन्यो भारतीय भनेर चाहिँ भनेको कसले छ?
अब त्यो भनेको छ, अब त्यसको नाम नतोकौँ। अब म पनि त्यो अस्तिको इन्टरभ्यू दिँदा धेरै गाली सुनेको छु, म पनि हेरेको छु, तर म त्यसलाई एउटा पोजिटिभमा लिनुपर्छ। यस्तो कोहीले नउठाएको आवाज मैले उठाउन पाएँ, त्यसमा आफूलाई भाग्यमानी ठान्दछु।
आवाज त उठाउनु भयो, तर यो आवाज चाहिँ सानो स्वर थियो होला, तपाईँले गर्दा झन् ठुलो स्वरमा उठ्यो, त्यस्तो थियो जस्तो लागिरहेको छैन कि। मैदानमा त खेलाडीहरू अथवा दर्शकले आफ्नो तरिकाले खुसी मनाइरहेका थिए होला, यसलाई चाहिँ तपाईँले अनावश्यक रूपमा उठाउनु भयो कि जस्तो पनि देखिन्छ।
अब अनावश्यक होइन, मिन तपाईँ खेलाडीहरू त सधैँ नेपालको एकजुट हुनुहुन्छ, त्यो मलाई पुरा विश्वास छ। र त्यहाँ हेर्नुपर्दा मिन के भयो भने अब त्यो तपाईँहरूले के रूपमा लिनुहुन्छ, मिन त्यहाँ सातवटा प्रदेश सातवटा टिम एकतर्फ जनकपुर एकपल्ट त्यो दिन भएको थियो हो, मलाई त्यस्तो लाग्दछ।
भएको थियो, तपाईँलाई त्यस्तो लाग्यो?
तर मलाई यति थाहा छ कि तर बाहिरको अरू प्रदेशबाट नि जनकपुरको थुप्रै फ्यानहरू सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।